मेरै गल्ती, मै नराम्रो, म नै नराम्रो। ल भयो त, उनीहरू राम्रो हो, जे छ त्यो त मैले भएको छु नि त, भयो त।
हङसारीको केटासँग कति वर्ष हङसारीको
उनीहरू राम्रो हुन्छ, मिडिया ल्याएर हामीलाई कुटेर राम्रो हुँदैन,
अनि उहाँले
केटासँग कति वर्ष बोल्नुभयो?
भयो त, सक्को त, सक्को त।
हङसारीको केटासँग कति वर्ष हिँड्यो, कति वर्ष हङसारी त आएको अहिले म
को हङसारीको केटा चाहिँ को बोल्यो फेरि?
विदेशमा हुँदाखेरि खर्च त तपाईँलाई पठाइदिइरहेको रहेछ त नि, तपाईँले चाहिँ के अब नपुगेर चाहिँ तपाईँ चाहिँ उहाँसँग जानुभयो त? थाहा भई फेरि उहाँको
अनि अहिले जा भरै जा, नगए के गर्छु भनेको छ, थाहा छ नि, म सबै कुरा भन्दिनँ,
यहीँ गाउँकै केटासँग
कहाँ विदेशमा
उसको
सुतिरहेको भेट्ने पनि
हुँदाखेरि ऊ त विदेशमा हुँदाखेरि भनेको त्यस्तो
पनि भविष्य हो, म भन्दिनँ भन्दिनँ, जेसुकै भन्दा
सुतिरहेको भेट्ने
कसो भन्थ्यो अरे? तपाईँ पनि कुरा राख्छौँ हामी, कसो अरे, कसो भन्थ्यो अरे?
गो होइन, जाँदा हुन्छ गइहाल, नबस, तेरो तैँले जन्माएको छोराछोरी होइन मेरो भनेको छ।
अनि रामलीला मचाएर बस्दाखेरि के
कि बाबा तपाईँ पनि टर्चर गर्नुहुन्थ्यो हौ धेरै?
अनि झगडा भएको भनेकै जस्ती लाज मर्दो कुरा भनेको उसको केटीले मेसेज गरेको थियो, त्यसपछि त्यही झगडा भएको होइन, अनि झगडै थिएन, सक्यो।
मेसेज गरेर तपाईँलाई अनि उता
के मेसेज गरेको थियो
उसले उसको मैले भन्दैछु जे गर्नु छ जति गर्नु छ मलाई भन्नु, तर तपाईँको इज्जत राखिदिन्छु अहिले पनि होइन, कति के के गर्नु मनले छ गर्दा हुन्छ।
मेरो कुन केटा थियो, कुन केटी थियो?
कुन त कुन केटी थियो
कि बुढेसकालमा लभ गर्नुभयो तपाईँले पनि?
होइन होइन, साथीले एसएमएस गरेर रहेछ,
होइन, भयो त, इज्जत गयो मेरो, उसको राखिदिन्छु नि त,
हजुर,
उसको त मैले फोन चेक गरिदिनँ नि त।
भएन
साथी रहेछ नि त, साथीले अरे
होइन
उसले फोन चेक गर्नु
त,
होइन,
गयो होइन, उसले चाहिँ फोन चेक गर्नु गयो, त्यो पनि मैले होइन
साथी रहेछ त उहाँको, केटै केटी थियो।
साथी होस् कि जेसुकै होस् न, म त केटी
केही गरिनँ।
म भन्छु
स्वर सुन्नुभयो?
मै बोलेको।
उहाँ मेरो जेठानी दिदी हो होइन, उहाँ मेरो घरमा झर्नुहुन्थ्यो दमकमा, तर अनि झर्दा पनि अब त्यो तपाईँको कहाँ पर गएर फोनमा 24 घन्टा बोल्नुहुन्थ्यो के, मलाई आफूलाई लाज लाग्थ्यो, मेरो जेठानी दिदी हो, तर मलाई लाज लाग्थ्यो क्या उहाँलाई त्यो भन्नको लागि।
होइन, यहीँ आउँदा पनि टेरेको छैन, यहाँ हामीसँग छ, यहाँ छ,
मैले भन्थेँ उहाँको बहिनीलाई, उहाँको बहिनी मेरो चाहिँ बुढी होइन, अब उहाँको नाउँ नपऱ्यो, अनि के अरे भाउजूलाई सम्झाऊ है, तिम्रो भाउजूलाई सम्झाऊ, यस्तो तरिकाले चाहिँ म चाहिँ ठिक लाग्दैन भन्थेँ म पहिलेदेखि, मैले भनेको हो।
अझै पनि छ।
तर त्यस्तो मलाई होइन बारम्बार झर्दाखेरि सधैँ यस्तै गरेर क्यारेक्टर हिन आइनै हो उहाँ चाहिँ है।
हे बहिनी, तपाईँले यहाँ सुन्नु न, म तपाईँसँग यही शब्द मात्रै सोध्न चाहेँ। म यही शब्द नै सोध्न चाहेँ क्या। उहाँसँग हेर्नु त, उहाँसँगको नानी तपाईँको कतिजना छ भन्नु त?
अर्कालाई नराम्रो भनेर अब गतिलो हुन्छ। दुईजना
अनि त्यो आफ्नो रगत तपाईँले 10-12 महिना 9 महिना कोखमा राखेको, 10 तारा दुध दिएको त्यो नानीको याद आउँदैन तपाईँलाई? अब कतिको माया लाग्छ नानीलाई भन्नु त?
आउँछ लाग्छ,
अनि हेर्नु त, अब बाबा एकतिर आमा एकतिर, त्यो नानीले पछि के सोध्छ भन्नु त?
के सोध्छ खै थाहा छैन।
अनि आमा आफ्नै आमा, आफ्नै रगत, आफ्नै बाउ, आफ्नै आमाले यस्तो माया दिन्छ त उहाँले? लु भन्नु त।
आफ्नो पनि छोरी छ होला जै, तपाईँको पनि छोरी छ, त बुझ्नु।
ए त्यो उहाँ कुरा नगर्नु न, उहाँसँग कुरा नगर्नु,
मलाई धेरै टर्चर दिने काम नगर्नु, टर्चर दिने काम नगर्नु।
ज्वाइँसँग कुरा नगर्नु।
अहिलेको कुरो भनेको यता भेनाको
अनि उसले मलाई किन टर्चर दिनु त? जहिले मिडियाको नाम लिएर पनि भन्नु, अनि मैले तपाईँलाई फोन गरेको हो कि होइन भन्नु त?
कसो भने टचर दियो लु, टचर। मलाई फोन गर्नु।
म मिडियाको मान्छे हो भन्नु होइन, अनि कुन मिडियाको हो भने यदि त अनि मिडियाको मान्छेले त अनि थर्काउँदैन नि त, तपाईँले जसरी सोधेको त्यसरी सोध्नु भएन नि त।
यहाँ सुन्नु न, उहाँ
निस्किहाल्नुहोस् तपाईँ, 2-3 दिनभित्र तपाईँ निस्किनु, तपाईँलाई आउनु थियो
तपाईँलाई निकाल्नु थियो, निकाल्यो तपाईँ।
निकाल्यो हो कि त्यो हो कि, तर उहाँको कुरै नगर्नु न, तपाईँको श्रीमानको।
होइन, हामी त कन्ट्याक्टमा थियौँ नि त, अब यति दिनमा आउने भनेर भनेको थियो, अनि त्यसै थर्काउनु भयो क्या।
यहाँ सुन्नु न, म त्यही कुरा गर्न चाहेँ।
मान्छेहरू सबैलाई हाम्रो कन्ट्याक्ट भइरहेको, तपाईँ कहाँ हुनुहुन्छ के गर्दा हुनुहुन्छ सबै हामीलाई
अब हेर्नुहोस्, तपाईँको श्रीमानले अहिले लान्छु भनेर जानुहुन्छ जानुहुन्न?
जान्न, म बच्चामै आएको, धेरै दुःख पनि गरेको छु, एक्लै बसेर जान्न।
अब हेर्नु न, तपाईँको श्रीमानले अनि तपाईँलाई खर्च पठाउँथ्यो पठाउँदैन लु भन्नु? विदेश हुँदा पठाउँथ्यो?
पठाउँथ्यो, बच्चा छ नि त।
पठाएको रहेछ त।
तर मेरो हातमा होइन, अर्काकोमा दोकानमा हान्थ्यो, दोकानमा पठाइदिन्थ्यो, दोकानबाट उब्रेको पैसा 3-4 हजार उब्रिन्थ्यो, पैसा खर्च।
तपाईँको हातमा कति पठाउँथ्यो पहिला? तपाईँले यता अलिकति आउनुहोस्, तपाईँ यता आउनुहोस् अलिकति। अनि पहिला पहिला त तपाईँको हातमा पठाउन्थ्यो अरे, तपाईँ यताउति चाहिँ उहाँसँग नयाँ मायालाई भेटाएपछि पो तपाईँले पठाउनु छोडेको अरे त।
त्यस्तो होइन,
तपाईँले पहिला पैसा पठाउनुहुन्थ्यो पठाउनु थियो उहाँको नाममा?
म डेली हो, मेरो आफ्नै मेरो नागरिकता।
पठाउनुहुन्थ्यो पहिला।
धेरै वर्ष अगाडि, 2-3 वर्ष अगाडि पठाइदिन्थ्यो, त्यसपछि नपठाएपछि मैले पनि वास्ता नगरेको, सोद्धा हुन्छ।
अनि उहाँले किन अनि
2-3 वर्ष पहिला,
अनि मैले के अरे
2-3 वर्ष पठाउनु भएन उहाँको नाममा, अनि त्यसपछि तपाईँले किन नपठाउनु भएन उहाँको नाममा?
2-3 वर्षपछिदेखि चाहिँ गाउँभरि ऋण काटेछ होइन, ऋण काटेछ, मैले ऋण पनि तिर्दिएको छु।
केटासँग बोल्छ भन्ने
नभए सोध्नुहोस्, तपाईँहरू हुनुहुन्छ, मैले ऋण तिर्दिएको छु होइन। त्यो पनि ठिकै छ, घर थामी खाओस् न त, गरोस् अरू सबै कुरो।
विदेशबाट आएर मैले पालेको जो जो ठाउँ नि बेचेर खाइदिने, तास खेलिदिने, रातभरि घरमा नआउने, मेरो मात्रै गल्ती छ?
समय दिनुहुन्न थियो क्या तपाईँले श्रीमतीलाई?
त्यस्तो होइन, घर समयको मलाई मतलब भएन, तर घरमा छोरीहरू त्यत्रो बच्चामै पेटमै छोडेर गएको र पनि वास्ता नगर्ने, अनि अहिले आएर मेरो गल्ती देखाउँछ।
होइन, त्यो भन्दा पनि यसमा के भयो यहाँ सुन्नुहोस्, उहाँले होइन, तपाईँ जानुभयो, प्रुफ भइसक्यो, उहाँले लगेको भनेर प्रुफ भइसक्यो, यहाँ हामीले भिडियो पनि रेकर्ड
खेलाएर हिँडेको होइन, बोलेको प्रुफ भयो त गएँ त, म नगएको भनेर तपाईँलाई केही गरेको छैन। अनि
यति नै हो हामीलाई चाहिएको, यति हो।
गरिसक्यौँ। तर उहाँले यहाँ सुन्नु, उहाँले उहाँको भने अब क्लियर रूपमा जाउँ है, क्लियर है। उहाँले तपाईँलाई पैसा पठाइदिएकै रहेछ पहिला होइन, पछि चाहिँ तपाईँको कुरा गाउँठाउँमा सुनेछ, गाउँठाउँमा त सुनिहालिन्छ होला, उहाँसँग चाहिँ तपाईँको लभ परेको, माया प्रीति बसेको त्यो थाहा पाइसकेर चाहिँ
कति कुराहरू त मैले पनि सबै मेरो आँखाले खुद आँखाले पनि देखेको छु।
होइन, यहाँ सुन्नु एकछिन, तपाईँको माया प्रीति बसिसकेपछि चाहिँ तपाईँको नाममा पठाउनु छोडेको रहेछ, दोकानमा पठाउनु थालेको रहेछ, रासन पानी मात्रै दिनु है भनेको रहेछ, हो कि होइन?
त्यो कुरा गर्नुपर्छ भने ठिक छ।
यो सत्य हो?
रासन पानी खाएर मात्रै हुन्छ, बालबच्चा छैन घरमा, खाएर मात्रै हुन्छ, लाउने कुरा चाहिँ कसले दिन्छ?
तपाईँ उहाँसँग, तपाईँ यहाँ सुन्नुहोस्, उहाँसँग कति वर्ष, उहाँसँग चाहिँ कति वर्ष लभ पर्नु?
6-7 महिना भयो बोलेको
तपाईँ चाहिँ 4 वर्ष लभ पऱ्यो भन्नुहुन्छ।
यो झुटो,
त होइन, 4
होइन होइन,
यो झुटो,
वर्ष होइन, 6-7 महिना भयो।
कति तपाईँ यहाँ सुन्नु,
सही सत्य कुरो।
6-7 महिनामा त हुँदैन,
तपाईँ उहाँसँग कति वर्ष लभ परेको?
कसरी लभ गरिस् त?
एकछिन यहाँ सुन्नु त, तपाईँ उहाँसँग लभ परेको कति भयो?
6-7 महिना भयो।
4 वर्ष होइन रहेछ नि त, 6-7 महिना भन्छु उहाँले त।
रेकर्ड त यहाँ 4 वर्षदेखिको छ नि त।
रेकर्ड 4 वर्षदेखि छ अरे त।
5-10 वर्षको लागि पनि हुन्छ।
नै म पश्चिम
होइन होइन, 4 वर्षदेखिको मात्रै हो, त्योभन्दा
गएको हो होइन, खै 7 महिना त बसेँ म पश्चिम पनि।
हजुर, 7 महिना बस्नुभयो।
अहिले समाजले पनि बोल्छ नि त,
हजुर,
समाजले नै बोल्छ नि, सही सत्य कुरा गर्नुहोस् तपाईँहरूले।
म चाहिँ 6-7 महिनामा त
समाजले
6-7 महिना उहाँसँग लभ गर्नुभयो, अनि तपाईँलाई थाहा थिएन उहाँको बच्चा छ, श्रीमान छ भनेर थाहा थिएन तपाईँलाई?
थाहा थियो हजुर। अब कस्तो भने होइन, उहाँले अब म परिवार होइन,
भन्नुहोस्। हजुर हजुर, बोल्नु दिनु है।
उहाँले अब दमाईसँग मात्र जहिले जा जहिले जा भनेर यता
त दमाइनी कमाइनी तैँले छोएको पनि खान्न अहिले चाहिँ होइन नि, म भन्छु नि फेरि त्यो कुराहरू म राख्छु, स्थगित राखिदिन्छु।
त्यो भन्नुभयो,
भन्नु।
भन्न मिल्छ एकछिन, पालै पालो
त्यही हो।
होइन पाले पालो होइन, के भनेको छु त्यो मान्छे पनि ल्याउनु।
अनि त्यत्तिकै अब घरमै नबस गइहाल, त्यति मात्र सुनेको थिएँ।
तैँले छोएको
अनि त्यही
त्यही
नखाने, तैँले पकाएको
भएर
भएर चाहिँ तपाईँले लभ गर्नुभयो, मायाप्रीति गाँच्नुभयो
नखाने होइन, बोलेको थाहा पाएर चाहिँ त्यसो भनेको अरे। अब 4 वर्ष चाहिँ होइन, 6-7 महिना, अब 8 महिना चाहिँ भयो बोलेको,
उहाँसँग बोलेको।
त्यति चाहिँ भएकै हो।
यहाँ गाउँघरको बोल्छ अहिले 4 वर्ष लभ पऱ्यो भनेर उहाँहरूको
होइन, रेकर्ड छ अरे, रेकर्ड छ अरे।
रेकर्ड छ।
देख्नेहरू अब अहिले आउनुहुन्छ अथवा होइन, सबैले अब सुन्ने पनि राख्नु भएको छ होला।
अब फेरि पनि सोध्न चाहेँ, गल्ती सरासर तपाईँहरूकै छ होइन, फेरि पनि तपाईँलाई सोध्न चाहेँ कि तपाईँले चाहिँ खास श्रीमानसँग चाहिँ तपाईँको श्रीमानसँग नमिल्नुको कारण, श्रीमानलाई माया मार्नुको कारण
नमिल्नुको कारण सुरुमा सुन्नु, मेरो कुरा सुन्नु। म होइन 14 वर्षको उमेरमा म आएको हो। अनि त्यसपछि त्यो पनि अब त्यस्तै त्यस्तै भएर आएको, अब बोल्यो बोल्यो, धेरै बोलिएन, 2 महिना बोलेको।
आमामा 14 वर्ष
त्यसपछि बोलेर आएपछि विदेश जानुभयो, अनि 1 वर्षमा आउनुभयो। अनि त्यसपछि बच्चा भयो। अनि बच्चा भएपछि पेटमा भएपछिदेखिको बाहिर तास खेलेर हिँड्ने, घरको पैसाहरू पनि सकाउने भयो होइन। अनि त्यसपछि मैले त्यतिकै त्यतिकै अनि कति वर्ष बस्यो भने मसँग बिहे गरेर 22 दिन बसेर विदेश जानुभयो। त्यसपछि 1 वर्षपछि आउनुभयो। अनि 1 वर्ष आएपछि अब
होइन। ल त्यो गाउँघरमा त अलिक दिन बिक्री होला, तर विदेश गइसकेपछि त तपाईँलाई खर्च त पठाइदियो नि त, पठाउनु त।
पठाएको थियो
अनि त्यो पैसालाई संरक्षण गरेर त्यो पैसालाई लगाइ लगाएर तपाईँले
होइन, अब खर्च मात्रै पठाएको हो, यति पैसा राख भनेर चाहिँ दिएको छैन।
खर्च पठाएको।
खर्च चाहिँ हो, यो पैसा यति पैसा तँलाई यति पैसा पठाएको छु, यो पैसा सेभ गरेर राख भनेर चाहिँ दिएको छैन।
ऋण चाहिँ को कोसँग काट्नु?
अनि
ऋण त मैले टोइलेटहरू बनाउनुको लागि चाहिँ लिएको थिएँ, त्यो तिर्यौँ। अनि विदेशबाट आएपछि भैँसीहरू पालेको पनि बेचिदियो, सबै सकाइदियो।
उहाँको आरोप छ उहाँले पठाएको पैसाले भाले बियर खाँदै चाहिँ इन्जोय गर्दै हिँड्यो दुईजना भन्ने खालको कुरा सुन्नु होइन।
तास खेल्ने कसको घरमा बियर किनेर खाएको छैन पनि,
उहाँको पैसा तपाईँको अब जारै भनौँ सिधै ठेट भाषामा, जारको पैसाले जारको श्रीमतीसँग होइन, अब तपाईँको श्रीमती भनौँ कि अब भनौँ भन्दा नि हुन्छ अब त होइन, के के हुँदैन समाज बोल्नु है, हुन्छ कि हुँदैन भन्नु।
बियर चाहिँ खायो कि खाएन अब त्यो चाहिँ
उहाँको तपाईँको जारको पैसाले बियर र भाले खाँदै मोज गर्नुभयो कि भएन?
नै म त्यो बियरहरू
बियर खाएको छैन हौ, सोद्धा हुन्छ हौ दोकानमा।
हो र?
जति लगेको मैले यहाँ माथि दिदीहरूकोबाट
बियर पनि तपाईँको श्रीमानको पैसाले तपाईँको श्रीमान उहाँको जारलाई बियर खुवाउनु भएन, भाले खुवाउनु भयो कि भएन?
सोद्धा हुन्छ दोकानमा। छैन छैन
खुवाएको छैन अरे तपाईँको पैसाले चाहिँ खुवाउनु भयो।
घरमा त्यो सबै कुरो काका भने काकाले
छैन छैन
काका भ्याउनु भएन।
यहाँ
उहाँले पनि लेखाएको
आउनुहोस् त अलिकति, भन्नुहोस् तपाईँले।
अनि अब के अरे अहिले भर्खरै अब दाजुले पनि बोलाउनु भयो, म आएँ।
यता आउनुहोस् न सर अलिकति।
अनि गुरु निजी आश्रमबाट पनि पैसा चलाएको कुरो त्यो समिति छ नि, त्योबाट पनि अहिले कुरा गर्नु है भनेर मलाई यहाँबाट अहिले भन्दैछ कि। अनि त्यो र अब
ऋण चाहिँ कति धेरै भयो बहिनी? ऋण त धेरै छ अरे त,
छैन।
ऋणहरू चाहिँ अब के गर्ने, दाजुले भन्छ म जिम्मेवारी
त्यहाँ त्योमा
किन एकछिन लु भन्नु क्लियर तपाईँले।
छुइनँ, तेरो भाउजूले गरेको हो, तेरो भाउजूले गरेको, तैँ जान्दछस्, तिमीहरू दिने लिने जान्दछौ, म जान्दिनँ भनेर चाहिँ दाजुले भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब
त्यो त पहिलादेखि मैले जब त्यो ऋण मैले सुने त्यसपछि चाहिँ मैले त्यसरी भनेको, त्यसपछिदेखि मैले पैसा नदिएको है उसको हातमा।
अनि गुरु निजी आश्रमको जुन समितिको पैसा पनि भन्नु भनेर मलाई अहिले कुरो आयो कि
खालि
लगभग कति रहेछ ऋण अन्दाजी?
ऋण अब मेरो अलिकति बाँकी छ, त्यो बाँकी चाहिँ 31,400 होला। अनि गुरु निजी आश्रमको चाहिँ अब 13-14 हजार कति चलाउनु भएको छ, त्यो चाहिँ प्रष्ट गरी भाउजूले भनिदिनु, भोलि पर्सि समितिमा मिलाउनु पर्छ। त्यो चाहिँ अब मलाई थाहा भएको चाहिँ समितिको पैसाहरू चाहिँ मिलाउनु पर्छ, ऋणहरू त्यो चाहिँ अब भाउजू र दाजुले के गर्ने हो, कसले तिर्ने के गर्ने, त्यो चाहिँ तपाईँहरू दुईजनाको फैसला।
समितिको पैसा के के छ म त छुइनँ, मैले पहिलाबाट भनिरहेको छु त।
तपाईँ त्यो ऋण तिर्नु छ कि तिर्नुहुन्न?
म त कहाँबाट तिर्छु?
तिर्नुहुन्छ कि तिर्नुहुन्न त्यो भन्नुहोस्।
म तिर्दिनँ,
तिर्दिनँ।
समूहको पैसा पनि छ।
तिर्दिनँ।
त्यो पैसा ऋण के को ऋण हो?
कुन ऋण चाहिँ?
ए अनि माथि
त्यो अझै स्वास्थ्यतिर छ, कता कता छ भन्छ नि ऋण।
त्यति बेला मैले नागरिकता बनाउनु जाँदाखेरि लिएको थिएँ, नागरिकता बनिएन।
अब उहाँले तपाईँको श्रीमानले तिर्दिनँ भनौँ, तपाईँले के गर्ने?
म तिर्ने
तपाईँ आफै तिर्ने। ठिकै भयो, क्लियर भयो, यो कुरा रेकर्ड भइरहेछ, क्लियर भयो। उहाँले तिर्ने भयो ऋण, उहाँले तिर्ने भयो।
ए औँठी साइलीको पनि
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् सर, त्यो ऋण कतिवटा ऋण छ अहिले भनिहाल्नुहोस् है, यहाँ हामी रेकर्ड अन
उठेर रमलाको ऊ होइन, अहिले आउँछ नि त।
मैले चाहिँ
रेकर्ड। उहाँ ऋण छ भने भन्नुहोस्, कोहीसँग छैन?
गुरु निजी आश्रम त्यो समितिको पैसा ऋण रहेछ, त्यो चाहिँ कति लिनुभयो त्यो थाहा भएन मलाई, भन्दै थियो।
उहाँलाई सोध्नुहोस्, सोध्नुहोस् न, यहाँ अन रेकर्डमा सोध्नुहोस्।
अनि मेरो अनि रमला र भुजेल ए औँठी साइलीको रहेछ 4 ठाउँ।
त्यो 12-12 हजार रुपियाँ
छुनाको कति रहेछ? छुनाको चाहिँ 6,000। ए 6,000 रुपियाँ चाहिँ अब बढी।
6000 छ कति?
6,000 होइन, 3,000 कि 4,000 हो। त्यो नानी बिराम हुँदाखेरि मैले लगेको पैसा
त्यो ऋण तपाईँ तिर्ने कि के गर्ने श्रीमान
उता तिर्छ।
8,000मा आएको थिएँ, 8,000, 8,000मा अस्ति नै 4,000 दिएँ, अब 4,000 कि 7,000 छ।
तपाईँको?
होइन भन्ने कुरो
किनभने मलाई नसोधेको कारणले म नतिर्ने।
ऋण त उहाँले जति पनि गाउँमा लिएको ऋण तपाईँ एक रुपियाँ नतिर्ने होइन?
मलाई जतिले सोधेको छ नि ऋण दिउँ कि नदिउँ त्यो म तिर्नेवालामा हो। तर नसोधेको कुरो कहिले झर्छ कहिले झर्दैन उसको हिसाब किताब थिएन, म भन्दा तिर्दिनँ।
तपाईँ नतिर्ने, तपाईँ के गर्ने?
म तिर्ने,
यो कुरोमा
श्रीमानलाई नतिर्ने भने तपाईँ तिर्ने, तिर्ने होइन?
आफै तिर्ने, आफै तिर्ने।
ल ठिक छ।
स्पष्ट है।
अब तपाईँको उहाँको गुनासोहरू सबै पोखाइसक्नु भएको छ र अब तपाईँको गुनासो नै पोखाउँदा हुन्छ है।
म त केही पखाउँदिनँ, म गलत
भोलि तपाईँहरू मिडियाहरू आएर उहाँको मात्रै श्रीमानको मात्रै कुरा राखो, मेरो चाहिँ कुरा राखेन, मैले चाहिँ बोल्नु पाइनँ भनेर गुनासो नगर्नु होला।
म नराख्ने, मेरो किन केही गुनासै छैन उपरदेखि। म खुसी छु, खुसी खुसी गएको।
खुसी हुनुहुन्छ, खुसी गएको। अब नानीहरूको पनि कुरा आउँछ, अब नानीहरूलाई के, अब दुईजनाको सन्तान हो,
अब नानी त मैले नपाएको तेरो होइन, तेरो अधिकारै छैन भनेर अहिले चाहिँ एकछिनमा छ भनेर घोक्रे मुन्ट उ गरेको छ, नभए के गर्छु पनि भनेको छ। अब त्यो म भन्दिनँ, उसलाई अप्ठ्यारो पर्छ, म भन्दिनँ, भन्दिनँ, भन्दिनँ,
किन भन्ने हो सबै त भन्ने। मैले के
भन्ने मनमा छ भने भनिदिनु।
भन्दिनँ, भन्दिनँ, त्यो भन्दिनँ।
भन्ने मनमा छ भने भन्नु।
पछि गएर बाटो तपाईँको पनि राखिदिन्छु, मेरो नराखे पनि तपाईँको राखिदिन्छु, भयो
किन मैले त बाटो त राखिदिएको
अब उहाँले अति नै
भयो
सबै राखिदिएको नि।
सुन्नै नसकिने कुरा छैन, नभन्नु है, नभन्नु।
होइन होइन,
अब के छ तपाईँको विचार? यता दुलाको के छ विचार? अब तपाईँको के भन्ने कुरा के छ?
खै के छ, म लिएर जान्छु, लगेकै हो।
लिएरै जाने। अब उहाँलाई भोलि उहाँले पनि अब फेरि श्रीमानले फेरि यताको श्रीमानले पनि अर्कै केटी लिएर आयो, मिडिया दाएर आइदिनु भनेर उहाँले भोलि गुनासो गर्छ कि
त्यो मतलबै छैन।
त्यस्तो हुँदैन,
गुनासो गर्दैन?
उहाँको माइती पक्षसँग
माइती पक्षसम्म उहाँकोसँग कुरा भयो कि भएन?
होइन, माथि पनि आउनु भ्याउनु
तपाईँको माइती पक्षबाट कुरा भयो कि भएन?
भयो दाइहरूसँग
मम्मीसँग भएर।
के भन्दै हुनुहुन्छ माइती पक्षले?
जो तपाईँहरूले निर्णय गर्नुहुन्छ
गएर मिल भन्नुहुन्छ।
उहाँ तपाईँसँग गएको खुसी छ कि छैनन्?
त्यही पनि यहाँ लाउँ
खुसी त अब त्यस्तै हो, अब गयो, अब गएछस् नजाने।
माइती किन आउनु भएन त यहाँ?
को चाहिँ खुब बोलाउनु त भएन होला, मैले फोन गरेको उठाउनु।
तपाईँको माइती किन आउनु भएन? बोलाउनु भएन उहाँको माइतीहरूलाई?
बोलाउनु त बोलाएको हो कि माथि पनि घटना भएको
अस्ति नै आएर जानुभयो, अस्ति नै।
अस्ति आएर जानुभयो,
दाइ चाहिँ आएर जानुभएको।
दाइ आएर जानुभयो, जस उहाँसँग गएको भनेर थाहा छ,
हिजो अस्ति भर्खरै मात्रै फर्किनु भएको, घटनामाथि घटना भयो क्या।
अँ सबै थाहा छ भनेको, म गएको दिनै भनेको।
सबै कुरा थाहा छ।
अनि यता के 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 भनेर म्यासेजहरू पनि गरिरहनु भएको थियो।
हजुर,
अनि अब
अरू के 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 होइन, त्यसो बिमारीलाई
इङ्ग्लिसबाट बोल्नुपर्छ तपाईँ त, आउनुहोस् त अलिकति, ल बोल्नुहोस्। इङ्ग्लिस आउँछ तपाईँलाई?
होइन। मैले सबै होइन,
म पढेकै छुइनँ, कहाँ आउँछ?
तपाईँ त इङ्ग्लिस बोल्नु हुँदैछ, यता आउनुहोस्, यता आउनुहोस्।
पढे उयो म पढेको छुइनँ
हजुर,
होइन, ऊ उहाँ पढेको।
ठिक छ, तपाईँ जारलाई के भन्न चाहनुहुन्छ भन्नु न।
मलाई होइन
जार
अब यता आउनुहोस्। जारलाई अब हात लाउनु मिलेन, आउनुहोस्।
के अब
जारलाई के भन्नु छ अब
होइन होइन
धन्यवाद बधाई के छ, के दिनुहुन्छ?
अन्तिम? यहाँ म बिचमा बस्छु, आउनु।
अब होइन, कुरो सबै मिलिसकेपछि म त्यो के
होइन कुरा चाहिँ अब के, अब यहाँनिर अलिक अब के तपाईँले चित्त नबुझेको कुरा अब भन्नु पर्यो।
म होइन, अरू केही पनि छैन।
हजुर
त्यही हो, मैले भने मलाई बिहेको 1 तोला सुन चाहियो, यति मात्रै छ।
एक तोला सुन बारानी दिनुभएको थियो, घोपा जाँदाखेरि भैँसी खसी नभएर ऋण माइतबाट पनि लिएर उपचार गरेको। त्यो अब मलाई उपचार गरेन मेरो लागि भन्यो भने ठिकै छ।
यो कुरो छोडिदिउँ होइन। मैले 3.5 लाख रुपियाँ ऋण तिर्दिएकै हो होइन, उसले चलाएको बिना सोधेर।
हो,
त्यही भएर यहाँ ऋणीहरू पनि कतिपय हुनुहुन्छ होला
3.5 लाख होइन,
अब अघि सोधिसक्नु भयो,
होइन।
घरको मैले दुःख गरेको पनि मलाई चाहिन्छ, सबै मैले गरेको बाख्रादेखि लिएर सुँगुर कुखुराको पैसा सबै मलाई दिनु, त्यसपछि
छोडिदिउँ, अघि रेकर्ड भइसक्यो।
म त खोजेको छैन,
तपाईँको 3 लाख रुपियाँ हो रहेछ भने म तिर्छु, मलाई दिनु।
मैले त खोजेको छैन।
अब
मेरो कहाँ पुऱ्याइदिनु भयो त अनि?
बाख्रा कुखुराहरू त मैले त खोजेकै छैन होइन।
के को 3 लाख र 4 लाख 4 लाखको कुरा गरेको?
म त सेन्ड गरेको, मैले पठाएको पैसाको हिसाब किताब चाहिँ मेरो 3.5 लाख रुपियाँ ऋण तिर्दिएको छु। एक तोला सुन मात्रै चाहियो, अरू केही पनि चाहिएन।
अहिले क्लियर है, अहिले रेकर्ड भइरहेको छ, प्रमाण भिडियो हुन्छ।
अहिले नै क्लियर।
म त त्यो त नदिने। ऊ बिराम हुँदाखेरि म एक्लै त्यो बच्चाको अवस्थामा मैले हेरेकै हो, सोद्धा हुन्छ। मैले ऋण बिन्ती बिसाएर रुएर कति ठाउँमा एक्लै हेरेको पनि छु, कति ठाउँमा म खाएर पनि बसेँ त्यो हस्पिटलमा।
सुन चाहिँ के गर्नुभयो? सुन
त्यो खायो त्यही सुन त मैले बेचेर उयो गरेको। त्यति बेला 60,000 59,000 रुपियाँ तोलाले गिनिदिनु भएको अरे, एक तोला चाहिँ होइन 12 आनी छ भन्नु।
एक तोला सुन लिएको मैले, एक तोला
त्यो बुधबारेको चन्द्रिकी कसको दोकानमै हो बनाएको, एक तोला भनेर सिक्री बनाउनु लगाएको।
होइन। त्यो
सुरुमा पिन्जडा बनाइदिनु भएको थियो, अनि त्यसपछि मलाई सिक्री रहर लागेर सिक्री बनाएको थियो। अनि पछि गएर जोग्दाखेरि पुगेन, अनि त्यसपछि बिलहरू यस्तो उनी देखाइदिनु भएको थियो क्या, एक तोला होइन 12 आनी भन्नु, 12 कति आनी हुन्छ?
बारानी त्यो त होइन होइन,
एक तोला होइन 12 आनी भन्यो तपाईँ
त्यो कुरा
12
यो क्लियर।
क्लियर हो
आनी भनेको झन्डै 1 तोला कता भयो।
घर छ नि त अलिकति त होइन। त्यो अब होइन, त्यसले गर्दाखेरि मलाई एक तोला सुन चाहियो,
त्यो सुन तपाईँलाई चाहियो कि चाहिएन भन्नुहोस्।
होइन?
एक तोला सुन त चाहियो नै भन्छन्।
अरू पैसा मलाई चाहिएन।
म दिनु सक्दिनँ, उसको उपचार गर्दाखेरि गरेको हो,
त्यो सुन चाहिँ कहाँ छ अहिले?
त्यो
बेचेको हो, तल धरानमै बेचेको, योभन्दा
कहिले
यता तपाईँ अब त्यो अब श्रीमती त लगिदिनु भयो, अब सुन तिर्दिनुहुन्छ होला नि त, के गर्नुहुन्छ भन्नुहोस्
8-9 वर्ष 8 वर्ष अगाडि उसकै उपचार गर्दा गएको छ त्यो उपचार।
मेरो उपचारमा गएको थिएन।
मैले माइतबाट पनि 50,000 ऋण लिएँ, माथि काकाहरूकोबाट पनि लिएको,
क्लियर कुरा गर्नु है।
भन्नुहोस् त अहिले क्लियर यो।
त्यो तिरेर पनि, त्यो ससुरालीको पनि मैले तिरेर
घरको भैँसी सैँसी सबै बेचेर उपचार गरेको। त्यो चाहिँ म दिनु सक्दिनँ, म भन्छु कि त्यो चाहिँ सक्दिनँ म।
झापा झर्दाखेरि 40,000 रुपियाँ फेरि ससुरालीलाई मागेर त्यो पैसा पनि 5,000 खर्च भएको थियो, 35,000 त्यो पनि माग्छु। तर मैले पैसा खोजिनँ नि त, मलाई एक तोला सुन चाहियो।
बिराम भएर जाँदा पनि के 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 नाना थरी कुरा लगाउने क्या, म बिराम भएर मर्नु आँट्दा पनि उयो नै नगर्ने। अनि मैले त्यो पैसाहरू भनेको उपचार गर्दाखेरि गरेको पैसा हो, तर उसले नराम्रो अर्थ लगाएको छ,
नराम्रो अर्थ म लाउँदिनँ, मैले नराम्रो अर्थ लगाएको छैन।
नराम्रो अर्थ लगाएको छ, धेरै कुरामा लाउनु
एक तोला सुन मात्रै हो, अरू
अब
भएको छ, त्यो
केही पनि होइन।
यसमा अब तपाईँहरूको यहाँ सुन्नुहोस्, अब फेरि म एकदम क्लियर कुरा गर्छु।
लाउनु पाएको छैन भनेर हुँदैन।
तपाईँ श्रीमतीलाई नस्वीकार्ने,
एक किन स्वीकार्नु?
तपाईँ श्रीमानसँग नजाने, तपाईँ उहाँलाई
के जानु बरु मर्छु जान्न।
लिएर जाने।
लिएर जाने भनेपछि यो तपाईँहरूको लगभग तपाईँहरूको कुरा मिला मिला जस्तो भयो। अब एक तोला सुनको कुरा आयो दर्शकबिन, भिडियो हेर्दै गर्नु होला।
मैले त एक तोला सुन त दिएकै हो, एक तोला हो कि कति हो, 12 आनी भन्थ्यो, कति हो, कति आनीमा नदिने, उसको उपचार गर्दा गएको छ त म किन नदिनु?
तपाईँ एक तोला सुन दिने कि नदिने उहाँलाई? अब के गर्ने तपाईँ यहाँ आउनुहोस्, उपचार गरेर सकेको भन्छ, अब
अझ फाल्टो ऋणहरू मैले तिर्दिएको छु।
एक तोला सुन चाहियो, अरूमा हिसाब किताब मलाई थाहा छैन।
म त तिर्न, त्यो त ऊ बिरामी हुँदा नै मैले बेचेर नपुगेर भैँसी पनि बेचेर खसी बेचेर अझ रमेशेको
एक तोला सुन चाहिन्छ जसरी भए पनि।
उहाँ अरू अरू लिएको ऋण चाहिँ तिर्ने कि नतिर्ने हो?
पैसा गरेर त्यो त तिर्ने,
अरू सबै तिर्ने भइसक्यो,
तिर्ने भयो।
तिर्ने त्यो त म आफै
भनेपछि
तिर्ने भइसक्यो,
तिर्ने, म त नतिर्ने, उसकै उपचार गर्दा गएको छ।
एक तोला नतिर्ने। उहाँले कति लाख, 3 लाख कति भन्नुभयो ऋण तिर्नुभयो,
रिपोर्टहरू के अरे त्यो
3.5 लाख रुपियाँ
त्यो चाहिँ नलिने तपाईँ?
रिपोर्टहरू चाहिन्छ भने ल्याइदिन्छु।
हजुर, त्यो चाहिँ लिँदिनँ, तर
त्यो चाहिँ नलिने भनेको
लिने अरे क्या, यताबाट नदिने अरे
त्यो
एक तोला सुन
सुन,
त म
होइन,
मात्रै चाहियो।
कसरी दिन्छु त नि, कसरी
एक तोला सुन चाहिँ नदिने अरे नि त।
नदिने अरे।
दिनु त, उसको उपचार गर्दा गएको छ, म कसरी दिन्छु त नि?
तपाईँ क्लियर भन्नु त, त्यो एक
ल
त्यति बेला को को गएको थियो सुरुमा,
तोला सुन चाहिँ कहाँ गयो?
त्यो
ल यता आउनुहोस्।
उसैले पुऱ्याएको।
मलाई थाहा छैन के
अनि ऊ
कहिलेको कुरो एक तोला सुन?
गरेर सकायो त्यो मलाई थाहा छैन।
लास भइरहेको छ थाहा हुन्छ, अपरेसन गरेर निकालेको एक
बिल सुनवाई थिएन,
के अपरेसन?
महिनामा फियो कि के को अरे।
बिल सुनवाई थिएन कहिले पनि होइन। म यसो गर्दैछु, म यता जाँदैछु, त्यो कहिले सुनवाई नभएपछि
नसोध, मलाई नखोज भनेपछि मैले कसरी सोध्नु त हौ?
होइन होइन, यो कुरो होइन, त्यो राख्नु पायो,
जब तपाईँले यो कुरा गर्नुभयो नि त्यहाँबाट मैले सोध्नु छोडेको।
यो कुरो आयो नि हो।
आफ्नो ठुलो कुरा नगर गाउँठाउँमा।
त्यसपछिदेखि त मैले किन ठुलो कुरो गर्नु? एक तोला सुन मलाई चाहियो, अरू कुरो केही पनि छैन, एकदम क्लियर।
कस्तो कस्तो धम्की दिएको छ भन्ने कुराहरू अब यहाँ त
अब तपाईँको कुरा यसैमा अड्कियो, एक तोला सुनमा अड्किएको छ है।
हामी आवत जावत हुन सक्छौँ।
म त नदिने हो, जतिसुकै मुद्दै लगाउनु परोस्। त्यो बिलहरू पनि होला त्यहाँ घरमा कति छ कि छैन, त्यो डढायो होला एकचोटि, औषधिहरू पनि फालिदिएको।
होइन, तपाईँहरू बिच मनमुटाव चाहिँ कहाँबाट सुरु भएको?
मनमुटाव यस्तै हो, सबै कुरामा भन्दिनँ मैले, भने त मेरै गल्ती, मै नराम्रो
तपाईँको गल्ती हो भने त त्यसो तपाईँले तिर्नु पर्यो, त्यो सुन पनि तपाईँको गल्ती भयो।
होइन, मेरो ऊ बिराम भएको पैसा चाहिँ कसले तिर्यो त?
आफै दुःख गरेर तिरेको छु, आफै दुःख गरेर।
कसरी मलाई लाउनुहुन्छ? मैले माइतीमा पनि दाजु विदेश हुँदाखेरि 50,000 मागेर तिरेको, कति ठाउँमा कति ठाउँमा।
खै त बाबुहरूको त 40,000 तिर्यौ,
त्यो त म बिराम हुँदा चलाएको हो भन्छु, तर त्यो नभएको कुरामा मलाई नलाउनु, म त सक्दिनँ हो।
खै तिर्यौ? त्यसो भए 3.5 लाख रुपियाँ तिर, सुन नतिर्यो 3.5 लाख रुपियाँ तिर,
जे कुरा छ म ओके हुन्छ त, जुन कुराको उपयोग लाउनुहुन्छ म सक्दिनँ।
लो दुइटामा एउटा गर्नु पर्यो ल, 3.5 लाख तिर्नु पऱ्यो अरे।
3.5 लाख रुपियाँ मलाई चाहियो,
मैले 3.5 लाख रुपियाँ कसरी चलाएको छु?
अब म चाहिँ के भन्छु भने नि, अब
3.5 लाख रुपियाँ मलाई चाहियो। त्यो जारी उठाएको नभन्नु।
दयाहाङ राई जस्तो देखिने मान्छेलाई छोडेर सलमान खान ए राजेन्द्र खड्की जस्तै जस्तै जोन अब्राहम जस्तैसँग जानुभयो, यो आफ्नो खुसीको कुरा हो तपाईँहरू, ठिकै छ।
हो, जोन अब्राहम हो, जोन अब्राहम ए कि राजेन्द्र खड्की।
यसमा केही भनेको छैन। उहाँ दयाहाङ जस्तै देखिन्छ देखिँदैन?
ए उहाँ त दयाहाङ हो नि, उहाँ मिरुना जस्तो देखिनुहुन्छ।
दयाहाङ जस्तै देखिन्छ नि त होइन? तर अब यो सम्बन्ध अब
मिरुना
मिरुना होइन,
के जस्तो देखिन्छ
म केही न केही, म मान्छे नै होइन, म मान्छे नै होइन भनेर गनिसक्यो नि त उसले।
होइन? त्यस्तो नभन्नु। अब हेर्नुहोस्, तपाईँहरूको माया आजसम्म मात्रै रहेछ होइन?
होइन होइन, त्यो 4 वर्ष पहिलादेखिको त्यो माया भन्ने
आजदेखि
त्यस्तो 4 वर्ष त कति छ त, मलाई त झन् आएको 2-3 दिनदेखि नै पो छैन त्यो माया दया छैन। जुन दिन उसको केटीले मलाई हप्कायो, नाना थरी नाम उपनाम दिएको छ, त्यो त मलाई पो थाहा छ त। अनि त्यत्तिकै छोरी मान्छे त्यत्तिकै हिँड्दैन क्या, बुझ्नु क्या आफै।
त्यो त अलिअलि
म मेरो गल्ती भनेर भनिसक्यो त।
उहाँले के भन्नुभयो भने अघि उहाँको कुरा है अर्को भिडियोमा छ चाहिँ, म अलिक बुढो भएर भर्खरको रोजेर गएको भन्थ्यो।
अँ त्यो त हो। अब उसले त्यसो भन्छ भने के चाहिँ भन्नु त म?
हो त्यो साँच्चै हो?
अनि होइन भन्नु अब, अनि
होइन, देखियो नि त, यस्तै देखियो नि
कति वर्ष पुग्नुभयो तपाईँ?
देखियो अब भयो त।
24।
24।
24 वर्ष पुग्नु,
त।
तपाईँ कति वर्ष पुग्नुभयो?
म त 50
त्यही
51 वर्ष।
पुग्नै आँटेँ, अब 5-10 दिन मात्रै छ मेरो।
भएर बाजी मारेको रहेछ यता होइन?
त्यस्तो होइन, आफ्नो आफ्नो व्यवहार हुन्छ मान्छेको।
बुझ्यो नि त क्लियर रूपमा
तपाईँहरूले कसरी बुझ्नुहुन्छ, तर मैले कस्तो भोगेको छु त मलाई थाहा छ।
होइन? उहाँले त्यस्तो भन्नुभयो होइन?
होइन, हामीले यस्तो सयौँ केस देखिसक्यौँ कि छोरी मान्छे जब परपुरुषसँग लाग्छ, अर्को व्यक्तिसँग लाग्छ, उसले
तर यस्तो यहाँ सुन्नुहोस्,
छोरा मान्छे
स्वत यस्तो आरोपहरू लाउँछ। तपाईँले जुन भन्दै हुनुहुन्छ नि, यस्तो आरोपहरू लाउँछ, एउटा छोरी मान्छेको पीडा हो, भोग्ने कुरा हो भनेर भन्छ।
होइन
तर छोरा मान्छेले पनि त पीडा त भोगेको हुन्छ नि त।
होला, भोगेको
तपाईँबाट उहाँ कति प्रताडित भएको होला, हुनु त तपाईँ पनि प्रताडित हुनुभयो होला, तर तपाईँ गल्ती हुनुहुन्न थियो भने अर्को परपुरुषसँग लाग्नुहुन्न थियो।
छैन, म खुसी हो म त। अब उसले जा नबस मेरो घरमा होइन, अब यस्तो हो नि त, खाएको लाएकोदेखि लिएर चाहिँ मेरो सम्पत्ति नखा नलगा भन्ने जहिले
तपाईँले कुनै कानुनी बाटो थियो कि थिएन तपाईँसँग? सबभन्दा पहिला छोरी मान्छेले के गर्छ? सबभन्दा पहिला माइती गुहार्छ, पीडा भयो भने सहन्छ सहन्छ माइती गुहार्छ।
अब भनेको छु बाउमाइतीलाई पनि।
बाउ माइतीलाई नि भन्नुभयो ज्वाइँले यस्तो गर उस्तो गर भनेर, के भनेर लप परेको चाहिँ भन्नुभयो उसँग, अनि के चाहिँ सुनाउनु भयो त माइतीलाई?
अब त्यस्तो चाहिँ छैन, अब जति कुरा सुनाएको छु त्यो उनीहरूसँगै छु। किन सुनाउनु लप परेको चाहिँ? के चाहिँ सुनाउनु पर्ने त, मैले त्यही सुनाएँ। अब यस्तो भइरहेछ, अब यस्तो भयो हामी बिच, कुटपिटको कुरा छैन, जे छ मनमुटाव छ, उसले कस्तो व्यवहार गरेको छ त्यो मलाई राम्ररी थाहा छ क्या।
त्यो भन्नु नि त, खोलेर भन्नु त। ए ज्वाइँले कुटपिट गर्छ, शङ्का गर्छ भने, अनि कुटपिट गर्दैन? तपाईँले कुटपिट गर्नुहुन्थ्यो पहिला?
मैले भने नि, म त नि एउटा
अँ म पनि भगवान्मा आस्था राख्ने मान्छे हो,
तपाईँलाई कुटपिटै गर्दैन रहेछ, पैसा पठाइदिँदो रहेछ, के चाहिँ समस्या चाहिँ के हो त?
खाने मान्छे हो कि
आस्था राखेको।
उहाँसँग लाग्नुपर्ने कारण चाहिँ के त?
त्यही त नि, बुढी कुट्दै बसेको जस्तो कहाँ हुन्छ त?
तर बहिनी म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने नि, तपाईँलाई बुढो मान्छे लागेको भए पहिल्यै तपाईँ नआउनु थियो, माया लाउनु भयो, नयाँ माया दिनुभयो सधैँभरिको लागि।
मैले नै होला होइन सबै।
अनि अहिले तपाईँ अब भर्खरकोसँग गइसकेपछि तपाईँले नै हो होइन?
अब त्यहीसँग जा होइन भने मार्छु भन्छ त, अनि ज्यानको धम्की दिएको छ।
अब पहिला उहाँसँग लग परेको त सबै थाहा पायो होला,
मैले पनि कति कुरा थाहा पाएको छु, उसको कुरा चाहिँ म केही पनि भन्दिनँ। त्यस्तो कुराहरू चाहिँ छ छ छ छ भगवान् छ कि छ
थाहा भन्ने त नि, छैन त के भन्नु?
लभ गर्ने खालको जस्तो देखिँदैन।
छ, राम्ररी थाहा छ।
एकछिन।
ल आउनुहोस्,
अब चाहिँ के भन्छु भने नि तपाईँहरूलाई, अब भाउजूले पनि उता
यता आउनुहोस्,
अलिकति अगाडि
हाम्रो गाउँले भतिजसँग अब
यता आउनु।
यता पर बोलौँ न, यता फर्केर बोलौँ न यार, के हो त
माया मोह बसेर गइसक्यो। अब यता हाम्रो दाजुलाई घरिघरि धम्की पनि दिनुहुन्छ अरे भन्छ, दाजुले पनि भाउजूलाई धम्की नदिनु, यता हाम्रो भतिज र भाउजूले पनि धम्की नदिनु।
किन धम्की दिनु? अब त के हो क्या अहिले
घर माथिल्लो घर थर्कै थर्कै धम्की दियादी नगर्नु, भोलि पर्सि धम्कीले गर्दाखेरि त्यो
नथर्काएको भए हामी आरामले
फर्काएको छैन, हामी
पनि अब अप्ठ्यारो
बसौँ भनेर आएको।
आउँदैछौँ भनेको, भर्खर आइपुगेको हो क्या माथि।
बाटोमा जाला।
ओके,
अनि
अनि आउँदैछौँ ओह्रालो भनेको नानी भेटेर नानीसँग बस्दैछु
अघि नै
अब आफ्नो आफ्नो बाटो क्लियर भइसकेको छ, आफै आफैले गरी खानु, सकारात्मक सोच राख्नु होला तपाईँहरूले एक आपसमा।
उठ्ने होला, भेट्ने काम छ अरे।
मैले यही भन्न चाहेँ।
भेट्छु मैले जन्माएको, अब त्यही नानीको आधारमा मलाई बोलाएको भने त्यो नानी मैले किन भेट्नु पाउँदिनँ हो नि?
नानी भेट्ने किन? होइन, नानी चाहिँ किन
किन बाटोमै त भेटेर आएँ, बाटोमा चाहिँ भेटेर आएँ, बाटोमा चाहिँ भेटेर आएँ। कसले फ्यालेको छ? कसले कसले फ्यालेको छ? कसले फ्यालेको छ? कसले फ्यालेको छ? कसले फ्यालेको छ? कसरी फ्यालेको छ? तिमीहरू सब मिलेर होइन, तिमीहरू लु त लु त, तिमीहरू गतिलाई तिमीहरूलाई थाहा छैन।
तपाईँले छोराछोरीको माया मारेर अर्कोसँग गएको होइन र?
माया त अब छँदैछ बच्चाको लागि, छोडेको चाहिँ छोडेकै हो, छोडेको
छोराछोरी छोडेको, अब त्यही हो उहाँको कुरो पनि, छोडिसकेको हो भने किन भेट्नु
छोडेको। मैले छोडेको होइन, म उयो भएको छुइनँ भने मैले भेट्नु पाउँदिनँ।
छोडिसकेपछि भेट्ने किन?
होइन? तपाईँ एउटा आमा हो, तपाईँले 9 महिना कोखमा राखेर जन्माएको बच्चा बच्ची हो।
अन्त भेट्नु पाउँदिनँ म आमा भएपछि भेट्नु पाउँछु होला त नि,
तर कुरा के छ भने तपाईँले छोडेर गएको बच्चा बच्ची आमाको पाउँदैन भन्ने कुरो होइन, तपाईँले छोडिसकेको बच्चा बच्ची चाहिँ किन माया पलायो भन्ने कुरो प्रश्न आयो क्या।
नपाउने। अनि भेटेपछि कसलाई चाहिँ माया लाग्दैन आफ्नो छोराछोरी?
तपाईँको छोराछोरी हो, तपाईँको कोखबाट जन्मेको बच्चाहरू हुन्, तपाईँले भेट्नुहोस्, तर छोडेर जानु किन भन्ने प्रश्न आयो क्या।
बाध्य।
त्यता भएर छोडेको।
उहाँले कुटपिट गर्नुहुन्थ्यो?
छैन, जा कि जा भन्ने, त्यहीसँग जा भन्ने, अहिले पनि जा, एकछिनमा पनि जा भन्ने, नजा भने मार्छु भन्ने, मेरो घरको खानेकुरै नखा, तैँले कमाएको छस् भने खा भन्ने।
जा भन्ने बित्तिकै तपाईँ जान्थ्यो? तपाईँहरू बिच दुईजना बिच बिहे भएको कति भयो?
कति वर्ष, 10 वर्ष भयो होला।
10 वर्ष।
आमामा
10 वर्षसम्म तपाईँले बिहे भएको 2-3 दिनदेखि नै यस्तो टर्चर भयो भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै।
त्यो त भएकै हो, धम्काएको छ उसको मान्छेहरूले।
अनि 10 वर्षसम्म उहाँको जिन्दगीमा आएर तपाईँ अहिले 10 वर्ष पछाडि,
दुःख गरेर बसेकै हो। अब
10 वर्ष पछाडि आफू बराबरको केटोसँग टाप ठोक्नु
गएको
हो। कति महिना अगाडि लभ परेको भन्नुभयो?
7 महिना 8 महिना भयो।
8 महिना मात्र। तर उहाँले त 4 वर्षदेखि भन्दै हुनुहुन्थ्यो
कति वर्ष भन्छ, अब आएको दिनदेखि नै भन्दा पनि भयो। उनीहरूको त कुरा बिक्छ, मेरो बिक्दैन नि त।
होइन? तपाईँको पनि कुरा
बिक्छ, तपाईँको कुरा राख्नु
बिक्दैन, मेरो कोही पनि छैन,
राख्नु पर्यो।
तपाईँले कुरा राख्नु पाउनुहुन्छ।
मेरो कोही पनि छैन।
तपाईँले बाउ माइती पनि गुहारे भन्नुभयो, खोइ बाउ माइती आएन,
अब बाउ माइतीलाई सुनाइनस् भन्दाखेरि अब त्यस्तो मलाई हेला गर्छ यताउता त भनिनँ, अब आफ्नो के छ त्यही सुनाएँ।
के चाहिँ भन्नुभयो त? जे छ त्यही सुनाउनु भयो। त्यही त, त्यो चाहिँ के सुनाउनु भयो त्यो चाहिँ भन्नु न।
अब त्यही त, अब मन मिल्दैन, उसले मलाई तेरो र मेरो उमेर मिल्दैन, कुरै मिल्दैन, सक्यो भन्छ जहिले। त्यति भएपछि बाउले के भन्छ, म भागेर आएको हो नि त, भागेर आएको।
भने अनि त्यो भएर तपाईँले उमेर मिल्ने मन मिल्ने मान्छे खोजेर जानुभएको है।
मन त पछि गरी मिल्छ कि मिल्दैन त सबै कुरा देखिँदैन
एकैचोटि तपाईँले उहाँलाई नछोडिकन चाहिँ म तपाईँसँग बस्दिनँ भनेर समाज राखेर होइन, म नबसिकन चाहिँ छोडपत्र गरेर उहाँसँग गएको भए यस्तो राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो नि।
होइन।
कानुनी प्रक्रियाहरू थियो, समाजहरू थियो होइन।
अब त्यो बुद्धि पुगेन, त्यो बुद्धि नपुगेकै हो। अब त्यसमा चाहिँ म गल्ती मान्छु, तर अब बुद्धि त के पुग्यो, अब बुझेँ।
अहिले बुद्धि पुग्यो, अब चाहिँ पुग्यो। एउटा कुरो नि, तपाईँले चाहिँ थाहा हुँदा हुँदै अर्काको श्रीमती बच्चा बच्ची छ भन्दा पनि त किन हाम फाल्नुभयो कि यो उमा समुद्रमा?
अब चाहिँ
होइन, उहाँले नै अब त्यसै अब अजात म होइन, अब त्यसै त्यही अब त्यही भनौँ क्या,
के भन्नु,
त्यो अजात त्यहीसँग गइहाल।
गाउँमा पनि गाउँतिरको मान्छेहरूले अब हाम्रो बारेमा उसले भनेको कुराहरू हामीलाई सुनायो होइन, त्यो सुनाउने मान्छेले अहिले भन्छ कि भन्दैन त्यो चाहिँ थाहा भएन।
तपाईँहरू दुईजनाको चक्कर हुँदा उहाँ घरमा हुनुहुन्थ्यो?
विदेश जानुभएको थियो अनि अहिले आएको कति 2 महिना भयो
विदेशबाट कसरी अनि कसरी चाहिँ उहाँले भनेर ऊ भयो त?
भने त हामी बोल्थ्यौँ, तर त्यो तरिकाले होइन बोलेको होइन, कहिलेकाहीँ बोल्थ्यौँ।
कुन तरिकाले बोल्नुहुन्थ्यो?
तर उसले चाहिँ आएर चाहिँ त गइहाल, त दमिनी, तैँले छुको नखाने, त अजात भइस्, त मेरो घरमै नछिर भनेर भन्ने क्या जहिले।
कुन कस्तो तरिकाले बोल्नुहुन्थ्यो तपाईँ भन्नु त?
राम्रो तरिकाले त
उहाँसँग 5-6 महिना कस्तो तरिकाले बोल्नुहुन्थ्यो? डाइरेक्ट फोनमा कि मेसेजमा कि केमा बोल्नुहुन्थ्यो?
फोनमा बोलेको
फोनमा
फोनमा के भनेर बोल्नुहुन्थ्यो?
के त बिहान बेलुकामा त खाना भयो,
बिहान र बेलुका खाना खाइस् भन्ने, खाना खानुभयो भन्ने, कस्तो छ भन्ने होइन, त्यस्तै।
बिहान मात्र हो, बिहान होइन, बिहान होइन, बिहान म पनि अब कति 6-7 बजी काममा लागिहाल्थेँ। अनि त्यही कोही बेला 8-9 बजी हो, म त लकडी बोक्थेँ, त्यही भएर
होइन, अर्काको बुढीलाई चाहिँ किन फोन गर्नु त मेन कुरो भन त? अर्काको श्रीमतीलाई किन फोन गर्नु? उहाँको अलरेडी बच्चा छ, श्रीमान छ विदेशमा होइन, तपाईँले चाहिँ फोन किन गर्नु क्या? त्यो पनि गाउँकै के पर्नुहुन्छ उहाँ, के भन्नुहुन्छ तपाईँ?
म त काका भन्नु
काका भन्नु, काकी पर्नु भएन उहाँ गाउँको काकी।
पर्ने चाहिँ अरे भन्ने चाहिँ कुरो गर्दैछु। बाउलाई नै त पनि बाउलाई
कसले सुरुमा कसले जाउँ भन्यो दुईजना भन्यो?
जाउँ भन्नाले
भाग्नुभन्दा अगाडि कसले भन्नु?
म त्यो
तपाईँले भन्नुभयो जाउँ भनेर कि तपाईँले भन्नुभयो?
अस्ति
कसले जाउँ भन्यो दुईजना?
जम त अब यस्तो कुरा चलेपछि मार्छु भन्नु, अनि त्यसपछि अब मैले के भने भने मार्छु भन्छ, यति के गर्ने, सबैले मलाई नै गाली गर्नुभयो क्या, अब यसो भन्छ उस्तो भन्छ, अब यसरी मार्छु भन्ने कुराहरू त धेरै धेरै छ, यसरी नै मार्छु भनेर पनि भनेको छ, तर म त्यो भन्दिनँ होइन। त्यो भन्ने मान्छेहरू पनि अहिले त खै हाम्रो बारेमा बोल्छ बोल्दैन त्यो थाहा छैन। अब
होइन, मान्छे मार्नु सजिलो हुन्छ, कसैले धम्की दिनु र मान्छे मार्नु सजिलो हुन्छ होइन।
त्यही त, अब सजिलै भएन।
तपाईँहरू बिच चाहिँ सम्बन्ध क्या 5-6 महिना अगाडिदेखि भइरहेको रहेछ। अन्त सो त एउटा श्रीमानले श्रीमती बारे थाहा पायो भने त्यही कुरा गर्ने होइन र? कुट्छु पिट्छु मार्छु त भन्दैन।
अनि हाम्रो उनीहरूको विषयमा सुन्दा चाहिँ हामीले के भन्नु, म त चुप लागेरै बसेको थिएँ।
तपाईँले पनि केही न केही त गर्नु होला,
छैन त्यस्तो गल्ती के गर्ने होइन, नबोलेको होइन, बोलेको भनेको छु, मैले केही भनिनँ उसलाई।
किन नगर्नु भयो? तपाईँको श्रीमानको गल्ती भेट्दा तपाईँले किन एक्सन लिनु भएन? त्यही त किन लिनु भएन?
अब मैले होइन भर्सक भर्सक त्यही मात्रै भएको, मेरो इबी भनेको त्यही हो।
कि म पनि त्यही गर्छु भनेर? मेरो श्रीमानले गरो, सुन्नु न, मेरो श्रीमानले गल्ती गरो अरूसँग बोलो भनेर तपाईँ पनि अरूसँग बोलेको,
धेरै धेरै छ त्यस्ताहरू त, पैसा घरको पैसा सक्ने, तास खेल्ने।
त्यही भएर तपाईँ ऊ भाइसँग बोलेको, त्यही कारण भनेपछि श्रीमानले अरूसँग बोलो भनेर तपाईँले उसँग बोलेको।
अँ अँ कारणै त्यही हो। त्यही हो, मलाई मात्रै नलगाउनु, त्यही हो।
फोन चाहिँ कसले सुरु गरेको?
फोन खोइ कसले गर्यो त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली।
तपाईँले हो?
मैले न
किन गरेको? केटा खोज्दैछ भन्ने कुरा थाहा पाएर
होइन,
हो? भन्नु न, क्लियर भन्नु न, कि तपाईँले गरेको?
सुनको चाहिँ बिल खोजेको जस्तो लाग्यो होला यसलाई होइन।
मेरो बुढो अब विदेशमा छ, म उसलाई गर्छु भनेर केटा चाहियो भनेर।
400-400 मान्छे हो नि त, अनि यसलाई नि गन्ध आयो होला हल्का, त्यही भएर चाहिँ यसले फोन गरेको।
हजुर
म अब मेरो बुढो विदेशमा छ, मलाई आरोप लगाएको लगाएको गर्छ, मलाई केटा चाहियो भनेर फोन गरेको हो त।
त्यस्तो होइन,
के हो त त्यसो भए?
अब हामी कसरी बोल्यौँ त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली, तर बोलियो। अब उसले देखाउनु थाल्यो, त्यसपछि हामी गएको,
देखाउनु थालेर गएको भनेपछि तपाईँहरू लागेकै रहेछ नि त।
बोलेको हो।
होइन, लागेको भन्नु न, के बोलेको कुरा गर्नुहुन्छ, लागेको भन्नु न।
कस्तो लागेको बोलेको त्यही त, लागेको बोलेको सबै भइसक्यो। अब होइन भनेर भएन होला नि त,
सबै भइसक्यो। अब तपाईँहरूले गर्दाखेरि गाउँ होइन एकदम उयो भएको छ, के भन्न चाहनुहुन्छ?
के भन्नु, केही न केही। मेरो त मै नराम्रो।
अब मेन कुरो मिल्नुपर्ने कुरामा छुट्टिँदा पनि श्रीमान श्रीमती छुट्टिँदा पनि मिलेरै छुट्टिनुपर्छ भन्ने एउटा उयो छ। अदालत जाँदा पनि प्रहरी चौकी जाँदा पनि त्यही हो होइन?
मिल्नु त किन मिल्नु, कसरी मिल्नु, अब
मतलब अब छुट्टिने बेलामा त मिल्नु परेन त,
के को लागि मिल्नु?
जुन एउटा सठिक पोइन्ट हुन्छ नि। जस्तो अब तपाईँहरू बिच एउटा कुरा हुन्छ क्या, मिल्ने मतलब छुट्टिँदा पनि ल अबदेखि म छुट्टेँ भनेर त एउटा मिल्नु पर्यो, कुरा मिल्दैन,
अनि देखाइसक्नु भयो त, अनि मिल्नु पर्ने भनेर हातपात गरिसक्यो त, अनि मिल्नु पर्यो त, मिलिसक्यौँ त हामी।
त्यो त आक्रोश भइहाल्छ। जसले पनि जुनसुकै पुरुषले
ए त्यो त छैन, त्यो त छैन, त्यो प्रति चाहिँ म केही पनि भन्दिनँ।
सौता, छोरी मान्छेले पनि सौता आयो भने हातपात गर्छ, छोरा मान्छेले पनि जार आयो भने हातपात गर्छ।
त्यो नियत छैन ममा, त्यो नियत छैन।
त्यो नियत छैन।
झगडा भएको भनेको त्यही केटीले फोन गरेर सोद्धाखेरि नै भन्यो कि त को होस् र मेरो बारेमा सोध्छस्, चासो राख्छस् भनेपछि चाहिँ म त्यसपछिदेखि उयो गरेको।
भनेपछि तपाईँले श्रीमानले गल्ती गर्यो त्यही भएर मैले पनि गल्ती गरेँ भन्ने तपाईँको 100%
त्यस्तो होइन, उसको पनि गल्ती होला कैयौँ, तर म गल्ती देखाउँदिनँ भन्ने हो त्यो हो, गल्ती नदेखाउने हो म चाहिँ।
होला होइन क्या? हो कि होइन? त्यो होमा फ्याक्टमा कुरा गरौँ न, फ्याक्टमा तपाईँले त्यही भएर तपाईँले केटा खोजेको हो होइन?
केटा खोजेको होइन, बोलेको हो, तर खोजेको होइन।
यसलाई खोजिने भन्छ क्या, त्यही त।
खोजेकै भन्नु न त नि, थाहा रहेछ त नि,
अनि होइन होइन भन्नुहुन्छ
खोजेकै हो, थाहा छ त नि।
हो, त्यो चाहिँ स्वीकार्नु पर्यो क्या, मैले खोजेको भन्नु हो।
स्वीकारेँ, मैले स्वीकारेँ।
अब त्यो स्वीकार्दा श्रीमानको बाँकी रहेको कुरा चाहिँ स्वीकार्ने कि नस्वीकार्ने?
म त त्यो त सक्दिनँ, मैले बालबच्चाहरू हेरेको छु, बहिनीहरू पनि छ, लुवाई खुवाइदेखि लिएको सबै कुराहरूमा अब त्यो खर्च भयो होला।
तपाईँको बहिनीहरू पनि उहाँले हेर्दै हुनुहुँदो रहेछ होइन?
उहाँहरूले अब उताबाट त्यही खर्च पानीहरू पठाइदिने, अब उब्रेको 2-4 हजार रुपियाँले अब यताउता गर्थे।
अरू त के गर्छ, अरू त के गर्छ?
तर त्यस्तो पैसाको आरोप चाहिँ म खेप्दिनँ।
विदेशबाट गरिदिनु पर्ने के त? खर्च बाहेक अरू के गरिदिनु होइन? विदेशबाट गरिदिनु पर्ने चाहिँ के, खर्च बाहेक के गरिदिनु पर्ने?
पैसा के गर्नुपर्छ अरू, त्यति नै।
भाले खाने पैसा अनि बियर खाने पैसा होला नि त।
कसको दोकानमा खाएको छ त्यो चाहिँ भन्नु।
एउटा लास्ट कुरो नि, अघि भाउजूले त जिम्मेवारी लिनुभयो, यता भतिजले पनि अब मिलेर तिर्ने कि नतिर्ने कि भन्ने कुरो, भोलि पर्सि टर्चर दिनु पाइँदैन। तपाईँहरू मिल्नुहोस्, मिलेर गरी खानुहोस्। त्यो भएको ऋण चाहिँ समितिको व्यक्तिको ऋणहरू चाहिँ मिलेर तिर्नु पर्यो। म चाहिँ त्यो कुरा भन्न चाहेँ।
कसको छ ऋण त्यो अघि भन्ने हुनुहुन्छ?
अघि मैले चारजनाको त भनिसकेँ।
उहाँले तिर्छु भन्नुभयो, तपाईँ तिर्दिनुहुन्छ? अब त तपाईँको जिम्मा।
अनि राजी हो कि होइन हाम्रो भतिजले भन्नु पर्यो है।
एउटा श्रीमतीको लागि श्रीमानले गर्नु पर्यो।
भोलि पर्सि टर्चरहरू दिनु पाइँदैन, मिलेर गरी खानु पाउँछौ होइन।
अब पहिले 10 वर्षसम्म उहाँले मण्डलले उहाँलाई जे जति गर्नुभयो सबै उहाँले गरिदिनु भयो त।
उहाँले पनि हाम्रो सानो दाजुलाई टर्चर नदिनु, दाजुले पनि तपाईँहरूलाई टर्चर दिनु मिल्दैन। त्यो जुन जहाँ अब गाउँतिर ऋण भएको छ त्यो ऋणहरू चाहिँ मिलेर तिर्नु पर्यो। अब थाहा छँदै थियो भतिजलाई पनि हो, यो रुजु चाहिँ भतिजले नभएकोले
हो, यो सहमति हो क्या, यो सहमति हो, मिलेर छुट्नु पर्यो।
त्यो चाहिँ होइन, ऊ बिराम हुँदाखेरि मैले घरको जे थाहा पनि सबै बेचेर
गर्दाखेरि चाहिँ भतिज रुजु हो कि होइन भन्ने कुरो चाहिँ मैले अन्तिम प्रश्न गरेँ।
हो, यस्तो
सुन त म त तिर्दिनँ,
मैले त्यति
सहमतिमा मिलेर छुट्टिने
म त तिर्दिनँ,
भयो।
हो क्या।
हाम्रो भतिज
ल कहाँ जानु मण्डल दाइ, कहाँ जानुभयो?
मलाई नदिएको होइन।
पैसा नतिर्ने भन्दै हुनुहुन्छ।
रुजु भइसक्यो हाम्रो भतिज, त्यही भएर अब बाँकी सुनको छलफल चाहिँ अब तपाईँहरू गर्नुहोस्, के के गर्दा भयो त्यो चाहिँ थाहा भएन।
मैले त उपचार गर्दाखेरि गएको छ त्यो पैसा सुनाइनस् भन्दैछ त्यो, मैले चाहिँ सुनाउनु चाहिँ सुनाइनँ, तर उनी पैसा नपुगेर 32,000 कतिमा बेचेको थियो त्यति बेला।
ल मण्डल दाइ, अब अन्तिम कुरो, उहाँले सबै कुरा तिर्ने तर सुन चाहिँ म तिर्दिनँ तपाईँको उपचारको लागि भनिरहनु भएको छ।
उपचार गर्दाखेरि त्यो त म सक्दिनँ कि त मलाई के अरे
उपचारमा लागेको छैन।
अलिकता आउनु न, यो कुरा मिलेन क्या, कुरो मिलेन तपाईँहरूको लास्ट
होइन होइन, मैले अरू
त तिर्दिनँ, जहाँ गएर मुद्दा लड्दा पनि ल त्यो बिल पनि ल्याएर दिन्छु।
कुरो मिलेन।
त्यो
मुद्दा लड्नुपर्छ भने लडौँला होइन, तर यो हस्पिटलमा लागेको छैन, यो मलाई थाहा छ।
हस्पिटल जाँदाखेरि लगेको छ, त्यो उपचार गर्दाखेरि लगाएको छ, त्यो झुटो बोल्दिनँ। सुन लाएर हिँडेको रेकर्ड पनि छैन पनि
किनभने मैले पहिला बेहुली बनाउँदाखेरि मैले एक तोला सुन दिएको छु, त्यो मात्रै चाहियो।
एक तोला होइन 12 आने हो त्यो लेख्ने मान्छे
त्यो भनेको नि एउटा हुन्छ नि त, एउटा शिर उठाउने कि के जाति पनि भन्छ नि, तर यो जारी उठाएको होइन है। भन्नै पर्दा चाहिँ एक तोला सुन मात्रै हो।
नदिने हो त्यो त, जहाँ गएर पुलिसै लगाए पनि नदिने, उसको उपचार गर्दा गएको छ नि त।
ल अब
ल तपाईँको भुपू श्रीमानको माङ्गेना गर्नु पर्यो, शिर उठाउनु पर्यो,
त्यो उमेरमा मैले आफै गर्छन्, मैले किन गर्नु,
अनि तपाईँ काम बिगार्ने अनि तपाईँले गर्नु पर्यो।
मैले किन गर्नु? मेरो
उसको शिर त ढालिदिनु भयो त तपाईँले
होइन,
मेरो श्रीमानै होइन आज
त्यति मात्रै
समाजमा।
सक्यो। जुन
होइन भुपू
मेरो कुरो,
दिन हात उठायो मलाई
हो कि होइन? भुपू,
त्यति नै।
कस्तो भुपू भनेको चाहिँ के हो?
अरू कुरोहरू त्यो मैले
भूतपूर्व भूतपूर्व
भुपू भनेको चाहिँ के हो?
छोडिदिएँ,
एक्स हस्बेन्ड, एक्स हस्बेन्ड क्या,
भूतपूर्व।
पुरानो माया, पुरानो माया।
अरू कुरो केही छैन।
पुरानो माया।
मैले त्यति नै मात्रै भनेको छु, अरू केही पनि छैन।
म त त्यो त सक्दिनँ हौ, दिँदिनँ हौ।
कति 2 दिन लप परेको, दुई दिन लप परेर भन्नु होइन, 2 महिना बोलेको, 2 महिना बोलेर लप परेर बिहे गर्नुभएको, 2 महिनाको लप।
2 महिना बोलेको, बिहे गरेको, बुद्धि त थिएन त्यति बेला, भित्र बच्चै थिएँ नि त म, कति 15 वर्ष पुग्न आँटेको थिएँ।
हजुर कुरकुरे पैसामै हिँड्नुभयो नि,
अनि स्कुलै जोइन गराइदिएको नि,
तर अर्को नयाँ नयाँ पैसा आएको रहेछ, त्यही भएर अर्कोमा हिँड्नुभयो।
स्कुल जोइन पनि गराइदिएको।
छोरी मान्छेको 3 टाइम पैसा आउँछ अरे क्या, त्यो उखान छ। एउटा 15-16मा अरे, एउटा 25-26मा अरे, एउटा 30 पछाडि अरे क्या। 30 पछाडि पनि अर्को चाहिँ नरोज्नु होला भाइ, 30 पछाडि अलिक बी केयरफुल हुने बेला भयो होइन। अहिले भर्खर कति लाग्नु भयो अरे? 24 होइन, 24 वर्षमा अर्को दोस्रो पैसा आएको रहेछ। अब के गर्ने त, के गर्ने त भाइ, के गर्ने अब?
सबै देखाउनु नि तपाईँले अहिले यहाँ
काकाको तिर्ने कि नतिर्ने?
यस्ता अहिले भेट्छ त्यस्ता धम्कीको कुरा छैन है, देखाउनु पर्यो नि यहाँ नामसहित।
तिर्छु म।
तपाईँको नयाँ लप 6 महिना परेको लप परेको केटोले तिर्ने अरे,
ए
हामी दुईजनै तिर्ने हो भनिसक्यौँ त।
तिर्ने हो। ल
तर त्यो सुनको चाहिँ मलाई चाहिँ त्यो हुँदैन। मैले किनभने त्यो कति वर्ष थिएँ त्यति बेला, 15-16 वर्षको थिएँ होला ऊ बिरामी हुँदाखेरि, म एक्लै थिएँ त्यति बेला
जति नै भए पनि तपाईँलाई बिहे गर्ने बेलामा लगाइदिएको रहेछ।
हो।
केटालाई सोध्नु अरे, बेहुलालाई सोध्नु अरे।
तर
उहाँले त तिर्छु भनिरहनु भएको छ, तिर्ने होइन?
सुन त नतिर्ने,
तिर छाडे तिर
सुन त नतिर्ने,
छाडे तिरिनु तिर्नु
तिर्ने बकाइदा प्रमाण छ
सुन नतिर्ने।
तिर्नु
है।
उसको उपचार गर्दा
तिर्नु तिर्नु छाडे
तिर्ने अरे, उता तिर्ने भनिसकेको छ
गएको छ त कसरी तिर्नु?
छाडे
मेरो उपचारमा छैन।
नयाँ।
तिर।
उपचार गरेको पैसा ल्याउनु नि त उसो भए।
मैले तिमीहरूलाई नि तिमीहरूको ऋण तिरिदिएको छु कि, तर मलाई पैसा मतलब भएन,
उपचार गरेको पैसा चाहिँ नि कहाँबाट आयो?
लु अब तपाईँको यसो गर्नु नि त, ल
पैसा मलाई चाहिएन, मलाई सुन चाहिँ चाहियो।
म त दिन्न,
सुन कि सुन दिनुहोस् कि उहाँ तपाईँको ऋण तिरेको पैसा फिर्ता दिनुहोस्।
म त त्यो दुइटै दिन्न।
दुईटामा एउटा कुरो,
बच्चाहरू हेरेकै हो घरमा बस्दा। त्यो 3 लाख त अभियोग मात्रै हो।
बच्चा त आमा होइन, बच्चा भनेको नि नानीको आमा भनेको, नानी आमा भएपछि बच्चा हेरिन्छ
देखाउँदा लु लिस्ट देखाउनु मलाई।
होइन, यहाँ सुन्नु न,
होइन।
खानु र लाउनु भएको ती खानु भएको के चाहिन्छ भन्छ।
यहाँ सुन्नु, उहाँलाई माइक
म तिर्छु सर, म तिर्छु, तिर्छु
they. सुन तिर्ने, सुन तिर्ने हो, तिर्ने भनिसक्यो त अब सुन, यहाँ रेकर्ड भइसक्यो।
सकियो त त्यति नै, मैले अरू होइन।
फेरि एकचोटि सोध्नु, फेरि तपाईँले
ल
सुन
उहाँको सुन लगाएको छ अरे, अब तपाईँको लगाइदिएकै हो, जारले सुन चाहिँ चाहियो भन्छ, सुन तिर्ने कि नतिर्ने?
लगाइदिएकै हो,
तिर्छु
उसको उपचार गरेको पैसा चाहिँ ऋण चाहिँ कसले
ल त्यति मात्रै।
यहाँ सुन्नु है, रेकर्ड भइसकेको छ है। ऊ उहाँलाई खुसी छ, अब माया पाइहाल्यो होइन,
होइन, ऋण चाहिँ कसले तिर्दिन्छ त? लु मैले त्यो बेचेको पैसा चाहिँ मैले बेचेर गरेँ, तपाईँको उपचार गरेकै हो,
नयाँ नयाँ माया पायो उहाँले क्या।
त्यो फाल्टो ऋण त हामीलाई थाहा छ है, त्यो फाल्टो ऋण त जति पुरानो ऋणहरू मैले तिरिदिएको छु त्यो म खोजेको पनि
तपाईँको गुमुतदेखि लिएर सबै गरेको त्यो बेला।
तिर सक्को त छाड।
छुइनँ होइन, त्यो खोजेको छुइनँ।
नतिर्ने, म त नतिर्ने। उसको उपचार गर्दा गएको छ, मैले खाएको
मलाई
तपाईँहरू मिल्नुहोस् पहिला, तिर्ने कि
होइन नि त,
पुग्यो।
नतिर्ने
खाएको होइन नि त।
तपाईँले मिल्नुहोस्,
मैले खाएको भनेको खाएकै भन्छु होइन, झुट बोल्दिनँ, मैले कुनै कुरा झुट बोलेको छैन।
तपाईँहरू मिल्नुहोस्, तपाईँले सम्झाउनुहोस् उहाँलाई।
खाएको नखाएको कुरो यहाँ हुँदैन।
तर त्यो उसको उपचार गर्दा लागेको तिन त म तिर्दिनँ, उसकै उसकै हो।
म अरू त खोज्दै खोज्दिनँ नि होइन,
तिर्छु मात्रै भनेर भएन नि त, कहिलेसम्म तिर्छ, कति अब यो त टाइम त
अब त्यो भन्नु पऱ्यो। यहाँ रेकर्ड
त्यो अब
अहिलेको
हामी रेकर्ड सबै राख्छौँ,
यो मलाई त चाहियो, अरू
यो अहिले चाहियो।
यहाँ रेकर्ड हामी सबै राख्छौँ।
कुरो म जान्दिनँ।
ल भन्नुहोस् कहिलेसम्म तिर्ने?
एक तोला सुन मात्रै चाहिएको छ, अरू केही पनि चाहिएको छैन।
उपचारको पैसा चाहिँ कसले तिर्छ त? ल उपचारको पैसा कसरी आफैले गर्नुभयो?
उपचार मैले आफैले तिरेको हो, आफैले तिरेको छु
घरको बाख्रादेखि लिएर भैँसी खसी सबै सहेको छ, मैले नगरेको भन्नुहुन्छ?
होइन। त्यो नगरेको होइन,
यति त दया राख्नु न हौ।
त्यो खसी बाख्रा
के हो?
नगरेको कुरो होइन,
आफ्नो मात्रै हो, तपाईँको मात्रै हो,
चाहिँ कहाँबाट ल्याउनु भयो?
ऋण तिरिदिएँ नि।
सबै तपाईँको मात्रै हो,
त्यो एक तोला सुन कति पनि पर्दैन, 3.5 लाख रुपियाँ ऋण तिरिदिएको छु, 3.5 लाख रुपियाँ ऋण तिरिदिएको छु
सबैको तपाईँको मात्रै हो। मैले गरेको चाहिँ केही छैन यहाँ।
यहाँ आउनुहोस् चेलीबेटीहरू बोल।
होइन।